यसलाई यस्तै पकाउँछु। पहिला मेरो बाबाले पनि यस्तै गरेर खानुहुन्थ्यो, कस्तो। Hello guys, welcome back to my YouTube channel Jenisa ब्लग्समा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। म पनि सन्चै छु। मेरो भिडियो चाहिँ कस्तो लागिराखेको छ तपाईँहरूलाई? राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। आज चाहिँ म के बनाउँदैछु, बिहान बिहान बिहानै भान्सा कोठामा किन छु, के पकाउँदैछु भनेर म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। म चाहिँ आज चाहिँ गाभा पकाउने भनेर गाभा बनाउँदैछु, गाभाको तरकारी। यहाँ चाहिँ तेल खराउन लागेको, तेल हाल्नै बिर्सेछु, तेल हाल्छु। त्यसपछि चाहिँ पहिला आलु र प्याजहरूलाई प्याज मसलाहरू भुट्छु, त्यसपछि आलु पकाउँछु, त्यसपछि चाहिँ गाभा बनाउँछु भन्ने लागिराखेको छ। मैले चाहिँ ज्वानो फुराइसकेँ, त्यसपछि प्याज फुराउँछु। अलि रातो रातो भइसकेपछि मैले हाल्नेवाला छु। देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ गाभा हो। आलु भुट्यो मेरो। बर्खा हरियो परियो, बर्खा मासमा हरियो परियो फरियाला तरकारी पाइन्छ भनेर के गर्नु, लगाउनु पर्यो नि त, हाम्रो त छैन। तर भात पकायो, तरकारी पकाउने बेलामा त फेरि बारी कुद्नुपर्छ। म चाहिँ बिहान गएर लिएर आएको, गाभा लिएर आएको। अब चाहिँ यो गाभा बनाउँछु। अब चाहिँ म यसलाई बनाउँदैछु। तरेर राख्यो भने चाहिँ काँक्रो छिटो पाक्छ, राम्रोसँग पाक्छ भनेर चाहिँ मैले यसलाई यस्तै पकाउँछु। पहिला मेरो बाबाले पनि यस्तै गरेर खानुहुन्थ्यो, कस्तो मिठो बनाउनुहुन्थ्यो। बाबाको ट्रिक बनाउनु होइन। आज चाहिँ धमाकेदार होला जस्तो छ भनेर के गर्नु, गाउँघरतिर यस्तै छ। बरु बजारतिर भएपछि चाहिँ तरकारी सस्तो पाउँछ, पैसा चाहियो, पैसा तरकारी पाउँदैन। यहाँ गाउँमा त तरकारी किनेर खान्छु भने पनि छैन, कसैकोमा छैन। अस्ति मैले पारी देखाएको थिएँ एकजना बाजेको, त्यहाँले चाहिँ बनाउनुहुन्छ। अनि त्यही पनि आजभोलि त सही छ क्या। बिहान उठ्यो, छोरीको खाँची धोयो, सुसु धोयो, भात पकाऊ, त्यसरी नै बितिरहेछ जिन्दगी। के गर्नु, चलाउनु पर्यो। तपाईँहरूले कसरी पकाउनुहुन्छ? म यस्तै पकाउँछु। अनि पछि चाहिँ लसुन हालेर, लसुनलाई चाहिँ घिउमा झानेर हाल्नुपर्छ, दामी लाग्छ। मलाई चाहिँ सिस्नो लास्टै मनपर्छ, अनि यो पनि झन्डै सिस्नो जस्तै हुन्छ, त्यही भएर होला गाभा चाहिँ लास्टै मनपर्छ। यहाँ तरकारी नभए पनि गाभा छ र जे होस् चित्त बुझेछ। गाभाले चाहिँ जिन्दगी चलेको छ यहाँ, गाह्रो छ मलाई। जङ्गलतिर गयो भने डौले छ, जङ्गल जानु अलिक तल छ। अलि अस्ति धेरै खाएँ, त्यो डौले पनि धेरै खायो भने फेरि मिचिन्छ, त्यही भएर डौले नखाने। अलि अस्ति भर्खर ल्याएको अनि के अरे पर यो गाउँबाट पनि राधे काकाले पठाइदिनु भएको रहेछ। मिना बहिनीले लिएर आएको थियो, त्यो पनि खाएर सक्यो। त्यसपछि फेरि यता नानी बाबाले टिपेको, त्यो पनि सक्यो। कति खर्च हुन्छ है तरकारीमा, पैसा हाल्ने हो भने त अझ त्यो त फ्रीमा खाएको होइन। आज चाहिँ बाहिर घाम पनि राम्रो लागेन। दिने पानी परेको साधन पानी अलिअलि परेको थियो पर्न त, आज चाहिँ राम्रो भएछ। किराले खाएर यस्तो छ। कति किरा लाग्छ हो यो पेनालीमा। बरु त्यो अर्कोमा लाग्दैन। यो जुन गाभा खाने पेनाली हुन्छ नि, त्यसको पातमा चाहिँ लास्टै लाग्ने रहेछ यो किरा चाहिँ। यस्तो छ। अब चाहिँ राखिदिन्छु। लगभग आलु पनि पाकिसकेको छ लगभग हो। अब यसमा चाहिँ एक एक गरेर यो बसाइदिनुपर्छ। त्यसपछि हल्का पानी हाल्ने, त्यसपछि पाक्छ, फेरि मजाले पाक्छ। अनि पछि चलाउने होइन, अनि त्यसपछि भइहाल्छ। यो त फुकिसकेछ, यस्तै हालिदिन्छु। किन फुकेछ त नि यस्तो नमानेको होला। यसमा चाहिँ थोरै पानी हालिदिन्छु। त्यसपछि नुन राख्नु पर्यो, नुन पनि सकिन लागेछ। अनि यसले ढाकेर राख्नुपर्छ। अहिले चाहिँ यस्तो भयो यो गाभा, अब सिस्नु जस्तै हो। यहाँ चाहिँ घिउमा लसुन जालेर यहाँ हालेको छु। अब चाहिँ टक्क लगाएर मिठो हुन्छ। भात पाकिसक्यो। अब चाहिँ यो के भयो? हँ? के भयो? आज चाहिँ बाहिर लास्टै राम्रो घाम लागेको छ। साह्रो यस्तो घाम लागेको छ, मौसम गजब भएको छ। म कोठाबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ, कस्तो गजबको सिन। सिन चाहिँ अझ त बबाल छ, पुरै घाम लागेर मौसम सफा भएको छ। त्यो चाहिँ सुनचारी बाबाले आइदिनु भएको सेरम। त्यसपछि पर खाल्डोमा चाहिँ भित्र यो चाहिँ सिँढी हो, यो थुनामा। अनि तल चाहिँ खर्क, गजब छ सिन त अच्छा।
गोलाको गाडी राख्ने।